यो हो मेल्लेक गाउँपालिका वार्ड नम्बर 8 हात्तीकोटको जिमटाडा गाउँ। यो नेपाली काङ्ग्रेसका नेता तथा मेल्लेक गाउँपालिकाका प्रथम उपाध्यक्ष धनबहादुर शाहको बारी। उहाँले विभिन्न प्रजातिका घाँसहरू र अन्य विभिन्न बोट बिरुवाहरू यहाँ खेती गर्नुभएको छ, लगाउनु भएको छ। यो बाँझो जमिनमा उहाँले विभिन्न खालका बोट बिरुवाहरू, विभिन्न प्रजातिका घाँसहरू यहाँ रोप्नु भएको छ। यहाँ नयाँ हाते ट्र्याक्टर प्रविधिबाट खनजोत हुँदैछ। यो रिठा करिब 1200 जति बोटा उहाँले रिठा रोप्नु भएको छ। यो कति क्षेत्रफल जमिन हो र यहाँ के के खेती गर्नु भएको छ?
यो करिब 50 रोपनी जति बारी बाँझो बारी जग्गा हो। यसमा मैले इपिल जातको घाँसहरू, बकाइनो, red Napier, smart Napier, super Napier, जस्तै भटमासे, यो लगायतका विभिन्न जातहरू 16 जातको घाँसहरू रोपेको छु र बिचबिचमा रिठाको बोटहरू पनि यसमा करिब 400 बोटा यो 50 रोपनी जग्गामा यो गएको असारमा 81 असारमा रोपेको छौँ। बाँकी 600 बोटा जति माथिल्लो बारीमा छ। यसमा हामीले करिब यसमा बारी गरेको करिब 2-3 वर्ष जति भयो।
रिठा कहिलेसम्म फल्छ भन्ने छ यो चाहिँ?
रिठा 5 वर्षमा फलाउने लक्ष्य लिइराखेको छौँ। अब यसलाई कम्तीमा अहिले सिँचाइ, मल खाद, गोडमेलको काम भइरहेछ। अहिले भर्खर मैले लगाएको असारमा, यो असारमा 1 वर्ष हुन्छ। अबको 4 वर्षपछि कम्तीमा पनि रिठालाई फलाएर बजारीकरण गर्ने भन्ने मेरो लक्ष्य छ।
त्यो सँगै घाँसको खेती गरिरहनु भएको छ, यसको बिउ उत्पादन गरेर बिक्री गर्नुहुन्छ कि यहीँ आफैले पशुपन्छीले प्रयोग गर्छ?
न यसलाई विभिन्न स्थानीय निकायहरूमा, पशु सेवा कार्यालय, एनजिओ, आइएनजिओ, प्रधानमन्त्री कृषि आधुनिकीकरण लगायतका विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूमा किसानहरूलाई वितरण गर्नको लागि उहाँहरूले किनेर लग्नुहुन्छ। साथै बचेको चाहिँ आफ्नो बाख्रा पालन पनि गरेको छौँ, बाख्रालाई खुवाउँछौँ, गाई भैँसीलाई खुवाउँछौँ। यसको डाले घाँसको पोली ब्यागमा तयार पारेर बिउहरू पनि बिक्री गर्ने गरेको छु र भुइँ घाँसहरूको जरा निकालेर डाँठहरूबाट पनि बिक्री वितरण गर्न गरिराखेको छु।
अहिले तपाईँहरू लगानीकै चरणमा हुनुहुन्छ कि अथवा यसबाट केही बेनिफिट अथवा केही फाइदा पनि लगिसक्नुभयो आम्दानी?
सुरुको वर्ष कम्तीमा 8,000देखि 20,000सम्म मैले लगानी गरेको थिएँ। त्यो वर्षमा मेरो 75,000 बराबरको बिक्री भयो। दोस्रो वर्षमा 2 लाख बराबरको, तेस्रो वर्षमा 10 लाख बराबरको र चौथो वर्षमा 9 लाख बराबरको बिक्री वितरण भइराखेको थियो। अहिले मैले कम्तीमा पनि 15देखि 20 लाख बराबरको बिक्री गर्ने यो घाँसका बोटहरू बिक्री गर्ने लक्ष्य लिइरहेको छु। यसको दानाहरू छ, यसको दाना निकालेर पोली ब्यागमा हालिदिन्छ र कम्तीमा पनि चैत महिनामा यसको बिउ पोली ब्यागमा रोपिन्छ। असारमा गएर असारको 10देखि 15 गतेबाट यसको बिक्री वितरण सुरु हुन्छ। यो भने इपिल जातको घाँस हो।
यो के जातको घाँस हो यो?
इपिल
यो खास
बाख्रालाई सबभन्दा मन पराउने जातको घाँसमा पर्छ इपिल।
यो कसरी बिक्री गर्नुहुन्छ
यो एक बोटको कम्तीमा पनि 25देखि 30 रुपियाँ, एक वर्षको 25 रुपियाँ, 2 वर्षको 35 रुपियाँ, 3 वर्षको चाहिँ 40 रुपियाँको दरले बिक्री वितरण भइरहेको छ बिउको रूपमा पोली ब्यागमा उमारेर।
बिउको रूपमा? कति वर्षमा यो बाख्रालाई खानको लागि तयार हुन्छ?
यो 1.5 वर्षभित्र छ, जसै 1-1.5 वर्षभित्र यो खानालाई यसको तयार भइहाल्छ यो रुखहरू। यो रुख करिब हाम्रो 1.5 वर्षको रुख हो।
कति जति यस्तो इपिल जातको घाँस रोप्नु भएको छ?
यो कम्तीमा पनि 1000 बोटभन्दा माथि नै छ हाम्रो। टाँकी टाँकी कोइरेल जस्तो हाम्रा।
यो पनि के घाँसै हो?
यो टाँकी जातको घाँस हो। यसको पनि बाख्राले धेरै मन पराउँछ र यसको यो फुल फुलेर पछि गएर यसको बियाहरू आउँछ। बियाबाट यसको पोली ब्यागमा हालेर यसलाई तयार पार्न सकिन्छ। चैतमा पोली ब्यागमा हालेर असारमा बिक्री गर्ने। कन्डे डोरीमा को रुख भइसकेपछि यो एक वर्षमा काट्न मिल्ने जातको घाँस हो। यो वर्षभरिमा 5 चोटि काट्न मिल्छ यसलाई।
के जातको घाँस हो यो?
यो चाहिँ भटमास। यसको पनि यसबाट हामीले बिउहरू उत्पादन गर्ने गरेका छौँ। यसको दानाबाट बिउहरू आउँछ। यो दाना हो। यो दानाबाट बिउ पोली ब्यागमा उमारेर कम्तीमा पनि चैतमा हालेर असारमा बिक्री गर्नुहुन्छ।
यो पनि बाख्राकै लागि हो?
बाख्राको लागि एक नम्बर, बाख्राको लागि सबभन्दा मन पराउने घाँस
यो कुन जातको घाँस?
Red Napier।
यो पनि बाख्राकै लागि होला।
बाख्राको लागि धेरै मन पराउने घाँस हो। यो भुइँ घाँसमा पर्छ। यसको जराहरू र डाँठहरू बिक्री वितरण गरिन्छ। यसको यो डाँठ काटेर पनि बिक्री गर्ने गरेका छौँ। मुख्य गरी यसको डाँठ र जरा दुइटै बिक्री हुन्छ।
बाख्राका लागि यो पनि एकदमै महत्त्वपूर्ण मानिन्छ।
कटिङ गरेर एक दिनमा एक बाख्राका लागि, बाख्रा या गाई भैँसीलाई एक दिन सुकाएर खुवाउँदा राम्रो हुन्छ। तुरन्तै काटेर यसलाई खुवाउनलाई स्वास्थ्यका लागि त्यति राम्रो हुँदैन। गाई भैँसीको लागि एकदम मन पराउने घाँसमा पर्छ। यसको दाना, यसबाट यो कोसाभित्रमा यसको दानाहरू छ। यो दानाहरू निकालेर यसबाट पनि बिउको लागि हामीले राखिरहेछौँ। बिउ उत्पादनका लागि यो कोसाबाट बिउ उत्पादन गरेर पोली ब्यागमा राखेर यसलाई पनि कम्तीमा 3-4 महिनापछि यसको बोटहरू बिक्री गर्न सकिन्छ।
कुन जातको घाँस हो यो?
यो मेन्दोला
यो पनि बाख्राकै लागि हो।
बाख्रा, अब बाख्रा गाई भैँसी जे जुनसुकै जातलाई पनि काम लाग्छ। यसको घाँसमा पर्छ यो।
हामीसँग वडा नम्बर 8 हत्तीकोटका वडा अध्यक्ष हुनुहुन्छ। यो कृषि फर्मबाट जति पनि यहाँ विभिन्न प्रजातिका रुखहरू, डाले घाँसहरूदेखि लिएर यसलाई चाहिँ उत्पादन गरेर हाम्रो एकजना पूर्व जनप्रतिनिधिले यहाँ काम गरिरहनु भएको छ। यसमा के छ यहाँको धारणा अथवा यसलाई चाहिँ कसरी लिनुभएको छ?
यसलाई हामीले अब हाम्रो पूर्व उपाध्यक्ष, हाम्रै मेल्ले गाउँपालिकाका पूर्व उपाध्यक्षले यो कृषि फर्म दर्ता गरेर विभिन्न प्रजातिका घाँस र बाख्रा फर्मलाई एउटा कृषिलाई प्रोत्साहन गरी उहाँले यो गर्नुभयो। यो भनेको त हाम्रो मेल्ले गाउँपालिका भन्दा पनि अन्य सम्पूर्णलाई यो सिकाइको उसमा पनि हामीले लिएका छौँ र यसको एकदम हाम्रो कृषि प्रधान देश भएको कारणले यो कृषिमा एकदम आत्मनिर्भर हुनुपर्छ भनेर सिकाइ भयो। उहाँलाई एकदम यो हाम्रो कृषिको सम्बन्धी एकदमै त्यो प्रोत्साहनको साथमा जसै हाम्रो पालिकाले पनि उनलाई मान्यता र मूल्याङ्कन गरेर र उहाँले भन्नुभयो उहाँको जसै घाँस पनि हाम्रो पालिकाले पनि लिएका थियौँ। हाम्रो पालिका मार्फत पनि हामीले अन्य हाम्रो सम्पूर्ण वडालाई वितरण पनि गराएका थियौँ।
यस्तो युवाहरूको खडेरी भएको बेला, गाउँमा मान्छे नबस्ने बेला र रोजगारीका लागि पैसा कमाउनका लागि बाहिर गइरहेको बेला उहाँहरूले गरेको यो कामले युवा जनशक्तिलाई स्वदेशमै केही गर्नुपर्छ, केही गरेर यहीँ चाहिँ स्वरोजगार बन्नुपर्छ, यहीँ आय आर्जन गर्नुपर्छ भन्ने कुराको सिकाइ कतिको रूपमा भइरहेको छ अथवा हुनुपर्छ जस्तो लाग्छ?
यो त एकदमै अब हाम्रो देशमा पनि खडेरीको समयमा सिँचाइको एउटा सिँचाइको वातावरण बनाइकन सिँचाइको विकास गरिखेर यो ठाउँमा पनि यस्तो कृषि गर्दा हाम्रो देशमा पनि आत्मनिर्भर हाम्रा युवाहरूको जोस जाँगर देखाउन सकिन्छ र यस युवामा हुनसक्छ भन्ने उहाँको सिकाइबाट हामी हाम्रो युवाहरूले पनि अब देखिरहेका छन्। अब गर्ने कुनै न कसै कसैले त सुरुवात पनि बिस्तारै बिस्तारै अब बाख्रा फर्मतिर, कुनै भैँसीतिर, कुनै घाँसतिर पनि गरिरहेका छन्। अब बिस्तारै बिस्तारै गर्दै जाने सिखको कुरोमा भोलि हाम्रो देशमा पनि आत्मनिर्भर बन्न एकदम हाम्रो देशको यो खडेरीमा पनि हुनसक्छ भन्ने आशा गरेका छौँ।
ओडाको अध्यक्ष हुनुहुन्छ, तपाईँको आफ्नो ओडाका अन्य ओडावासीहरूलाई पनि यस्तो खालको उद्यमशीलतामा, यस्तो खालको नयाँ कामहरूमा गर्नका लागि, खास गरी कृषि पेसा, पशुपालन पेसासँग आकर्षित गर्नका लागि के कस्ता कार्यक्रमहरू बनाउनु भएको छ?
जस्तै कृषिको लागि जस्तै हामीले अब पालिका स्तरीयमा हाम्रो यो सुन्तला खेतीको लागि पनि हामीले जस्तै चिसो ठाउँमा सुन्तला खेतीको लागि गरेका छौँ भने जस्तै अलि घाम औलतिरमा हामीले आम अम्बा जे जे प्रजातिका फलफुलहरू हुन्छन् त्यो ठाउँमा हामीले त्यो वितरण गर्ने कार्यक्रम ल्याएका छौँ। र यसभन्दा अगाडि एक घर एक करेसाबारी भनेर हामीले एभोगाडो पनि वितरण गरेका छौँ पालिका स्तरीय। र अन्य जस्तै
माथिल्लो केबीकोमा होला नि,
केबीको भयो, अनि उद्योग केबीको एउटा उद्योग उता फर्मै छ पालिका स्तरीय। जस्तै अनि यहाँ अब गरी खानेलाई जस्तै यो कृषि पेसाबाट हामीले बाख्रा वितरण पनि गर्ने गरेका छौँ। बाख्रा फर्म गरेर अनि
म पनि बोलाउँछु तपाईँलाई त्यहाँ फर्ममा। यो फेरि
हेलो अघि फोन उठाइन, अहिले वरिछौँ, आउँदै त्यहाँ गर न काम। ए त्यहाँ।
झरे बाबु त तलका देखिया पानी यहाँ पर राम्रा यता देखिरहेको छ, पर यहाँ पनि देखिएकै छैन होइन।
राम्रो राम्रो फलेको छ मटर। यो के जातको मटर हो? यो कुन जातको मटर हो?
यो कृषि शाखाबाट प्राप्त भएको बिउ हो। गोठहरू पर स्टार्टअप उद्यमकर्ता भन्नु पर्यो, स्मार्ट भन्नु कि
मसला त पिसेको छ एक डब्बा।
त्यहाँदेखि परन्देको जा, यो मथिबाटी जा। मुइला।
त्यो बिरामी लगाउने हो। ल ल।
हामीले स्टार्टअप उद्यम कर्जामा प्रस्तावना पेश गरेका थियौँ। हाम्रो फर्म चाहिँ सर्ट लिस्टमा परेको छ। यदि हामीले हाम्रो त्यो स्टार्टअप उद्यम कर्जा स्वीकृत भएको खण्डमा हामी यो गोठलाई व्यवस्थित गर्नेछौँ। साथै 40देखि 100वटा बाख्राबाट हामी व्यवसाय सुरु गर्नेछौँ र घाँस बारीहरूको पनि विभिन्न डाले घाँस, भुइँ घाँसहरू लगाएर बाख्राहरूलाई सबै किसिमको आहाराको लागि परिपूर्ति गर्नका लागि हामी लाग्नेछौँ र हाम्रो व्यवसायलाई माथि उठाउनका लागि बाख्रा पालनका लागि आवश्यक पर्ने सम्पूर्ण कामहरू यो स्टार्टअप उद्यम कर्जा स्वीकृत भएको खण्डमा हामी यो हाम्रो व्यवसायलाई माथि उठाउने प्रयास गर्नेछौँ। हामीले 4 बाख्राबाट सुरु गरेका हौँ। 4 बाख्राबाट 1.5 वर्षभित्रमा 17वटा बाख्रा पुगेका छन्। 17वटाबाट मध्येबाट 6वटा बाख्रा हामीले बिक्री गरिसक्यौँ। अब हामीले स्टार्टअप उद्यम कर्जा हाम्रो स्वीकृत भएको खण्डमा हामी अब यसलाई यही व्यवसायलाई कम्तीमा 40 बाख्राबाट सुरु गर्नेछौँ।